सर, यो दरबार जाने यही बाटो?
यो चाहिँ पुरानो चाल्ता हो, अहिले चाहिँ त्यो चाल्ताहरू। नमस्ते, पिसफुल राइडरबाट मेरो सब श्रोताहरूलाई र मेरो सब्सक्राइबर र नयाँ सब्सक्राइबरहरूलाई पनि। हामी चाहिँ टोखाबाट ग्रान्डी हुँदै, ग्रान्डीबाट टोखा हुँदै अनि बाउडेश्वर झरना हुँदै शिवपुरी नेसनल पार्क क्रस गरेर हामी चाहिँ तपाईँहरूलाई नुवाकोटको दरबार लाँदैछौँ। दरबारमा तपाईँहरूलाई गएर दरबारको दृश्यहरू देखाउनेछौँ र बिचमा अरू रमणीय दृश्यहरू देखिनुहुन्छ, देखाउँदै देखाउँदै तपाईँहरूलाई लैजान्छौँ भन्ने मेरो पूर्ण आशा छ। र मेरो युट्युब चाहिँ सब्सक्राइब गर्नुहुन्छ र अरूलाई पनि सब्सक्राइब सेयर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। नमस्ते, धन्यवाद।
सर, यो दरबार जाने यही बाटो?
धन्यवाद।
नुवाकाेट दरबार यो चाइना सरकारले बनाउँदैछ क्या, चाइना एडले यो।
यो चाहिँ पुरानो ताल्चा हो, अहिले चाहिँ त्यो ताल्चाहरू छ। पहिले हेर्नु यस्तो प्रकारको ताल्चाहरू हुन्थ्यो, माथिसम्म देखिन्छ। भैरव भजन मण्डली, भैरव मन्दिर रहेछ यो। यो चाहिँ भैरव मन्दिर, यो 56 सालमा उभारेको छ। देवी स्थान भैरव मन्दिर यहाँ छ। बच्चा बच्चीहरू खेलिरहेछन्। घन्टी छ, पुरानो घन्टी, पुरानो घन्टी छ। यहाँ भजन चलिरहेको रहेछ।
कार्यक्रम आज राधाकृष्ण झुला कार्यक्रम, आज राधाकृष्ण झुला कार्यक्रम, झुला कार्यक्रम, यो झुला
आज के कार्यक्रम? ए राधाकृष्ण झुला, त्यो झुला ए त्यो खिच्नु मिल्यो है।
परे आज खेल्नु पऱ्यो।
यो चाहिँ कार्यक्रम भइरहेको रहेछ राधाकृष्ण झुला। यो चाहिँ राधाकृष्ण झुला गरेको हो। यो के वर्ष वर्षमा गरिराख्नुहुन्छ कि कस्तो?
वर्षै पछि गर्छ
ए यो चाहिँ यहाँ
हाम्रो यहाँको परम्परा।
ए
झुला हजुर पनि लाउनुहोस् न टिका, हजुर पनि झुलाई हेर्नुहोस् न, अवसरले आएको राम्रो हुन्छ।
हजुर ए ए ल मैले भने कता
यताबाट है हजुरले नि अवसर कहाँदेखि आउनु हजुर?
काठमाडौँदेखि
अलिकति टिका
राधाकृष्ण झुला।
राधाकृष्ण
ए आज यो गरेपछि के हुन्छ?
म नि आउनु भयो अब।
भगवान्लाई झुलाउने हो।
यो
साउन महिनामा
झुलाइसकेपछि एउटा प्रसाद लिएर पठाउनु पर्ने कि
सुनिल यता यता हेर न,
पर्छ,
एउटा प्रसाद चाहिँ हातमा
साउन महिनामा झुलाएर राम्रो रे।
यो गरेपछि के हुन्छ?
भगवान्लाई झुलाइन्छ, भगवान्बाट आस्था पाइन्छ,
ए राम्रो हुने भयो तपाईँलाई।
राम्रो।
प्यारी सुन्न, मलाई थाहा छ कि राधासँग जाने के।
ए
अहिले यो तपाईँले भगवान्सँग झुलाइरहेको भावना गर्नुहोस्।
ए
अहिले म भगवान्लाई हल्ला झुलाइरहेको छु भन्ने सम्झिनु
भाग्य हो नि बोलाउन पाउनु।
हो नि।
यो चाहिँ तपाईँको कस्तो राति पनि हुन्छ कि कति दिनसम्मको?
होइन, गर्नेले गर्छन् दिनभरि रातभरि।
ए
ए
हजुरको नाम चाहिँ?
मेरो नाम मुना खनाल।
मुना खनाल। ए धन्यवाद। अनि
प्रचार दिनुहोस् है।
पुरातत्व विभागको संरक्षण दरबार हेरचाह कार्यालय, साततली दरबार सङ्ग्रहालय नुवाकाेट। साततली दरबार सङ्ग्रहालय नुवाकाेट पुरातत्व विभाग। यो चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्दो रहेछ। पुरातत्व विभाग यो स्मारिका संरक्षण तथा दरबार हेरचाह कार्यालय, साततली दरबार सङ्ग्रहालय नुवाकाेट। यो छ। यहाँबाट चाहिँ पुरै नुवाकाेट माथि दिलमा परेको रे यो। त्यसले गर्दाखेरि उतापट्टि रसुवा सबै देख्न सकिन्छ। हाइड्रो पावर तल देखिन्छ, हाइड्रो पावरै पावर भयो। यो चाहिँ तलेजुमा जीर्ण अवस्थामा छ। अब मलाई लाग्छ छिटै चाइनिजहरू आउँदै हुनुहुन्छ अरे, कोभिडले गर्दाखेरि भएर चाहिँ ढिला भएर छ। अब यो चाहिँ तलेजु अब बन्दैछ। अहिले चाहिँ यहाँबाट भित्र जान पाइँदैन, नो इन्ट्री भनेको छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ तलेजु यो चाहिँ जीर्ण अवस्थामा छ। धन्यवाद। अनि त्यहाँको मन्दिर चाहिँ यहाँ यो टावरमा रहेछ। अनि अलि साँचो नभएर चाहिँ हामीहरूले तपाईँले पछाडि दरबार देख्न सक्नुहुन्छ। दरबार त्यहाँ बन्दैछ, जीर्णोद्धार छ। यो चाहिँ भूकम्पले गर्दाखेरि बिचमा चाहिँ कोभिडले गर्दाखेरि चाहिँ उनीहरूले टाइममा बनाउन सकिरहेको रहेनछ। अनि त्यो भएर अहिले चाहिँ अब भोलिदेखि सुनेको चाहिँ भोलिदेखि चाहिँ चाइनिजहरू आएर चाइनिजहरूले चाहिँ बनाउँदैछ अब। अनि त्यो भएर अहिले हामी चाहिँ यो दरबारमा छौँ। मलाई लाग्छ तपाईँहरूले मेरो च्यानल, मेरो उसलाई चाहिँ माया गरिदिनुहुन्छ, माया पनि गरिराख्नु भएको छ। अनि माया अझै माया गर्नुहोस्। र अहिले हामी चाहिँ यहाँ छौँ यो मन्दिर। अब आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ हामी घुमिरहेको छौँ, ठाउँ ठाउँको भिडियोहरू राखिरहेका छौँ। अनि आउनुहोस्, घुम्नुहोस्। अब मलाई लाग्छ एक दुई महिनामा चाहिँ यो सबै बनिसक्छ होला। अनि तपाईँहरू आउने बेला आउनुहोस्, घुम्नुहोस्, आफ्नो ठाउँ घुम्नुपर्छ। दरबार हो, अब ठुलो एउटा हिस्टोरिकल प्लेस उ गरेर बोकेको छ यसले। यहाँ तिम्रो यो भिडियो पनि राख्छौँ हामीले। ल भाइ, हामी पिसफुल राइडरबाट होइन।
हजुर।
अनि भाइको नाम चाहिँ सुरेन्द्र घले।
सुरेन्द्र घले। घले। हजुर।
ल सुरेन्द्र घले, हामीले पिसफुल राइडरमा यो चाहिँ राख्छौँ। यहाँ मिठो खाना पाइन्छ शानदार उसमा भाइले बनाएको होइन।
होटल।
अनि भाइले मजाले शानदार।
खाना बस्नु।
यदि तपाईँहरू चाहिँ नुवाकाेट दरबार जान चाहनुहुन्छ भनेपछि यो भाइलाई भेट्नुहोस्, शानदार खानामा खाना खानुहोस्, मिठो खाना छ। अनि दरबार जान सक्नुहुन्छ भाइसित।
ओके।
ल है भाइ, ल thank you भाइ।
हवस्, Welcome.